विवरण लियौँ भन्नुभएको छ, कति रहेछन् ती, कतिजना अहिले क्वारेन्टाइनमा छन्?
अहिलेसम्म हाम्रो चाहिँ सङ्ख्यामा आएको जम्मा 42 जना हो।
हजुर
42 जना मध्ये 19 जनाको 2 हप्ता कटेको छ।
हजुर
बाँकी अब 26 गतेसम्म सबैको 2 हप्ता कट्ने स्थिति देखिएको छ।
हजुर। 2 हप्ता मात्रै कटाउने हो अथवा चाहिँ उनीहरूको स्वास्थ्य परीक्षण गरेर त्यसको रिपोर्टहरू पनि नेगेटिभ या पोजिटिभ केही आएको छ, त्यस्तो केही छ?
र अब अहिलेसम्म कसैलाई पनि त्यस खालको लक्षणहरू देखा परेको छैन।
हजुर।
लक्षणहरू देखा नपर्दासम्म हामीले त्यो कुरा गरेका छैनौँ।
यहाँले लक्षण देखिएको छैन भनेर भन्नुभएको छ। स्वास्थ्यको हिसाबले त तपाईँले होइन, स्वास्थ्य कर्मीले भन्नु पर्ला एउटा कुरो। अर्को कुरो चाहिँ तपाईँले जस्तै भनौँ न, लक्षणै नदेखिएको मान्छेमा पनि कोरोना भयो भनेर कैलालीबाट त खबर आयो नि त।
होइन, ठिक छ। त्यो हामीले उहाँहरूलाई भेटेका होइनौँ, कि डाक्टरले नै भेटेको हो।
हजुर
यो मैले जे कुरा भने मैले यो डाक्टरको रिपोर्ट अनुसार बोलेको हो।
हजुर हजुर
त्यसैले मैले भेटेर मैले हेरेर त त्यो भएन, त्यो साँचो कुरा हो।
हजुर
यो चाहिँ अब डाक्टर साहबहरूले नै हेरेर यो कुरा भन्नुभएको छ।
हजुर।
अहिलेसम्म त्यस्तो अशुभ कुरा हामीले सुनेका छैनौँ र डाक्टर साहबहरूले भन्नुभएको छैन।
के के तयारी गर्नु भएको छ त?
र त्यो सँगसँगै मेलम्ची नगरपालिकामा हामीले हजुर
तयारी के के भइराखेको छ? क्वारेन्टाइन कति क्षमताको छ अथवा आइसोलेसन कसरी तयार पारिएको छ त्यो पनि भनिदिनुहोस् न।
अहिलेसम्म मेलम्ची नगरपालिकामा तपाईँले देख्नु भएको होला, मेलम्चीमा एउटा रिभर रिसोर्ट भन्ने एउटा होटल छ होइन। हामीले त्यो होटललाई क्वारेन्टाइनको निम्ति होटल व्यवसायीहरूले हामीलाई उपलब्ध गराएका छौँ।
हजुर।
सबै हामीले त्यहाँ व्यवस्था गरेका छौँ। अहिलेसम्म हामीले सुरक्षाको हिसाबले अनि बन्दोबस्तीका हिसाबले सबै हामीले व्यवस्था मिलाइसकेका छौँ, मिलाएका छौँ।
त्यो मापदण्ड अनुसारको छ कि अथवा व्यवस्थापनका लागि व्यवस्थापन गरे जस्तो मात्रै हो कि के हो?
र त्यसपछि ल होइन, आएर हेर्न सक्नुहुन्छ।
हजुर
प्रारम्भिक अवस्थामा हामीले 20 जनासम्म लाई एउटा एउटा कोठामा राखेर, टोयलेट बाथरुम सहितको सिङ्गल कोठामा राखेर हामीले 20 जनासम्म अटाउने ठाउँ बनाएका छौँ।
हजुर।
त्यसपछि हामी क्रमशः अब कसरी अगाडि बढ्छ त्यसको आधारमा हामीले त्यो थप्दै जाने गरी मिलाएका।
यो मेयर साहब, यहाँले यो कुरा गर्नुभएको क्वारेन्टाइनको कुरा भयो, आइसोलेसन वार्ड कति क्षमताको छ अथवा त्यहाँ मान्छे छन् कि छैनन्, कस्तो छ स्थिति चाहिँ?
अहिले हाम्रोमा क्वारेन्टाइनमा पनि मान्छे छैन, आइसोलेसनमा पनि मान्छे छैन।
हजुर
आइसोलेसन चाहिँ हामीले मेलम्ची नगरपालिकाको आफ्नो नयाँ बिल्डिङ तयार भएको छ, त्यो बिल्डिङमा हामीले आइसोलेसनको निम्ति बेडहरू मिलाएका छौँ।
हजुर हजुर।
त्यसपछि विथ टोयलेट बाथरुम सहितका कोठाहरू बन्दोबस्त हामीले गरेका छौँ।
यी बाहिरबाट आउने मान्छेहरू रोकिएको छ कि छैन अथवा त्यो क्रम रोकिएको छ कि छैन? यतातिर हेर्ने हो भने अब चौतारा आसपासको मैले कुरा गरिराखेको छु, यतातिर चाहिँ रात बिरात मान्छेहरू आउने खालको गतिविधि बढिराखेको छ, त्यो देखिराखेको छ। बेलुका नदेखिएका मान्छे बिहान देखिएको छ। तपाईँको त्यो नगरपालिकाका नाकाहरू भएर चाहिँ मान्छेहरू भित्रिएका छन् या छैनन्, के छ?
अब खास गरी मेलम्ची नगरपालिकामा यो जुन सडक भएर मान्छेहरू भित्रेको अवस्था हिजोदेखि असाध्यै कम भएको छ।
हजुर
तर आज बिहान मैले यता हैबुङ भोटे चौरतिरकोबाटका साथीहरूसँग कुराकानी गर्दाखेरि अलिकति अहिले यो चाहिँ पुरानो हिँड्ने गरेका बाटोहरू अलिकति बढी प्रयोग हुन थालेको भन्ने मैले सुनेको छु।
हजुर
त्यसैले मैले हिजो चाहिँ सुरक्षाकर्मी साथीहरू राखेर अलिकति यसको निम्ति चाहिँ के गर्न सकिन्छ र त्यसपछि वडा अध्यक्षहरूसँग सल्लाह गरेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले हिजो एउटा योजना बनाएर साथीहरू लाग्नु भएको छ।
हजुर हजुर।
तर अहिले पनि अब मान्छेहरू चाहिँ क्रमशः अलिकति काठमाडौँबाट फर्किने मान्छेहरू धेरै आएको हामीले पाउन सक्छौँ।
अब तपाईँको ठाउँमा चाहिँ एक ठाउँबाट अर्कोमा जान नपाइने अथवा यताबाट उता पनि जान नपाइने, उताबाट यता पनि आउन नपाइने, स्थानीय तह एक ठाउँबाट अर्कोमा जान नपाइने नियम छ नि जुन सरकारले घोषणा गरेको छ अस्ति मात्रै बैठकबाट, त्यसको कार्यान्वयन कसरी भइराखेको छ, कडाइका साथ गर्नु भएको छ कि छैन, कसरी समन्वय गरिरहनु भएको छ?
होइन, हामीले समन्वय राम्रै ढङ्गले गरिरहेका छौँ कि हामीले सकभर त्यसकालका मान्छेहरूलाई अब अर्को पालिकाबाट यता छिर्न नदिने, अलिकति अति आवश्यक
हजुर हजुर
बाहेकका मान्छेहरूलाई हामीले रोक्नको निम्ति आग्रह गरेका छौँ।
अब यसरी हेर्दाखेरि तपाईँको नगरपालिका क्षेत्र मेलम्ची नगरपालिका भित्र पनि बाहिरबाट आएका मजदुरहरू होलान्, ती विभिन्न पेसा व्यवसाय गरी बसेका मान्छेहरू होलान्, ती अलपत्र परेका होलान्, उनीहरूको उद्धारको पहल अथवा उनीहरूलाई खानपानको व्यवस्थापन त्यो खालको पनि तयारी गर्नु भएको छ?
छ। अब हामीले मेलम्ची नगरपालिकाभित्र अब खास गरी मेलम्ची नगरपालिकाकै आफ्ना कामहरू पनि छन् र त्यो सँगसँगै नेपाल सरकारका ठेक्का लगाएका सडकका कामहरू पनि छन्।
हजुर हजुर
उनीहरूको हामीले तथ्याङ्क लिएर हामीले उनीहरूलाई बन्दोबस्तको निम्ति उचित व्यवस्था हामीले सुरु गरिसकेका छौँ र त्यसको निम्ति हामीले वडा अध्यक्षज्यूहरूलाई जिम्मेवारी तोकेका छौँ।
हजुर। अब मेयर साहब, तपाईँको नगरपालिकामा पनि कर्मचारीहरूबाट स्वयं तपाईँहरूबाट पनि कोरोना रोकथाम नियन्त्रणका सन्दर्भमा ध्यानमा राख्दै त्यसलाई रोकथाम गर्नका लागि भन्दै कोष खडा गरिएको र 18 लाख जति त्यहाँ रकम जम्मा गरिएको कर्मचारीहरूबाट भन्ने पनि आएको छ। अब त्यो कोषलाई कसरी व्यवस्थापन गर्ने, कतै त्यसलाई हिनामिना हुन्छ कि भनेर जनताले आशंका गर्यो भने त्यसलाई कसरी निवारण गर्ने?
अब यसो छ, अब जुन कोरोना जुन कोष कर्मचारीले जुन 18 लाख जम्मा गरेका छन् त्यो उहाँहरूले केन्द्रीय कोषमा पठाउनु भएको छ,
हजुर हजुर
केन्द्रीय कोषमा पठाउनु भएको छ र अहिले हामीले मेलम्ची नगरपालिकाबाट चाहिँ हामीले जुन एउटा कोष स्थापना गरेका छौँ त्यसको निम्ति मेलम्ची नगरपालिकाले आफ्नै कोषबाट 30 लाख रुपियाँ जम्मा गरेको छ।
हजुर
त्यसैले त्यसको निम्ति हामीले व्यवस्थापन अलग्गै व्यवस्थापन समिति पनि बनाएका छौँ र त्यो व्यवस्थापन समितिले आवश्यकताको आधारमा खास गरी त्यो बजेट त्यो कोषमा अहिले चाहिँ प्रदेश सरकारले 12 लाख रुपियाँ पठाएको छ र त्यो समय जोडेर हामी चाहिँ खास गरी यो स्वास्थ्य कर्मीहरूका निम्ति चाहिने सामग्रीहरू उपलब्ध गराउने देखि लिएर हामी चाहिँ औषधि उपचारहरू जो चाहिँ नि मेलम्ची नगरपालिकाभित्र दीर्घ रोगीहरू हुनुहुन्छ, ब्लड प्रेसर, कोलेस्ट्रोल, क्यान्सर भएका बिरामीहरूका निम्ति औषधि उपचारका निम्ति पनि हामीले त्यो कोषलाई लागू गर्ने गरी निर्णय गरेका छौँ।
हजुर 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 हजुर। यहाँले भन्नुभएकै शीर्षकमा त्यो पैसा खर्च होला, सदुपयोग पनि होस्, हाम्रो पनि कामना छ। तर कतिपय सन्दर्भमा यसरी उठाइएका कोषहरू हिनामिना हुने, बढी खर्च देखाउने अथवा 5 रुपियाँमा पाउने कुनै पनि चिज वस्तुहरू, उपकरणहरू, स्वास्थ्य सामग्रीहरू छन्, मास्ककै मात्रै कुरा गरौँ 10-15 रुपियाँमा पाइन्छ भने पनि त्यसलाई बढी बिल चढाउने र त्यो अलिकति हिनामिना गर्ने खालको पनि आउने गरेको छ कि यसमाथि कतिको सचेत हुनुहुन्छ मेयर साहब?
यसको निम्ति हामी सचेतनापूर्वक लागिरहेका छौँ।
हजुर
त्यसैले मलाई लाग्छ हामीले यस खालको कुराबाट मेलम्चीमा चाहिँ बदमासी हुन्छ कि हिनाबिना हुन्छ कि भन्ने शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर
हामीले त्यसलाई अहिलेसम्म जति औषधिहरू किनेका छौँ, जति अन्य सामग्रीहरू किनेका छौँ, त्यो पनि हामीले पारदर्शी ढङ्गले हामी आफैले पनि हेरेर त्यसलाई व्यवस्थित गरेर रेकर्ड गरिरहेका छौँ।
हजुर।
त्यसको निम्ति अलग्गै कोष भएको हुनाले अलग्गै खर्च किताब पनि हामीले बनाएका छौँ र हामीले सकेसम्म त्यसलाई पारदर्शी बनाउने हिसाबले हामीले हाम्रो कर्मचारीलाई पनि त्यो ढङ्गले कुरा गरिरहेका छौँ।
अब कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा हेर्दाखेरि मेलम्ची नगरपालिकाले यति बेला चाहिँ यो घडीमा के आग्रह गर्न चाहन्छ तपाईँको क्षेत्रका आम नागरिकलाई?
खास गरी मेलम्ची नगरपालिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि हामी यो रोग यहाँ उत्पत्ति भएको होइन, बाहिरबाट आएको रोग हो। यसको निम्ति सबभन्दा पहिले आफू सुरक्षित रहनु पर्यो र हात चाहिँ साबुन पानीले धुनु पर्यो र एउटा मान्छे र अर्को मान्छेको बिचमा कम्तीमा पनि 3 फिटको दूरीमा रहनु पर्यो र सँगसँगै आफ्नो घर वरिपरि सरसफाइ गर्ने कुरामा ध्यान दिन सक्नु पर्यो र सँगसँगै अब हामी चाहन्छौँ सकभर घरबाट बाहिर ननिस्किनुहोस्, अति अति आवश्यक बाहेक घरबाट बाहिर ननिस्कनुहोस्।
हजुर हजुर
र हामी भन्न चाहन्छौँ कि सकभर हामी ग्रामीण इलाकामा छौँ, ग्रामीण इलाकामा भएको हुनाले हामीले आफ्नै गाउँ टोलमा भएका खाद्य वस्तुहरूको प्रयोग गरौँ र सकभर बजारको सामग्री भन्दा पनि हाम्रो स्थानीय तहमा उपलब्ध सामग्रीहरूको प्रयोग गऱ्यौँ भने हामी यसबाट सुरक्षित बन्न सक्छौँ।
हजुर।
म यिनै कुराहरू आग्रह गर्न चाहन्छु।
हुन्छ मेयर साहब, यो व्यस्त समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्याल, रेडियो सिन्धुसँग कुराकानी गर्दै।